सरस्वती भन्नु पर्दाखेरि मान्छेलाई जति भए नि पुग्दैन। पहिला मैले यहाँ काम कसरी गर्थेँ भने मेरो कुनै दिदीबहिनी हुनुहुन्न थियो यहाँ काम गर्ने। लकडाउनमा मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान अनि मेरो मम्मी, मेरो बहिनी हैन ल्याएर चाहिँ हामीले काम गर्थ्यौँ। अनि वल्लो घर पल्लो घर यसो बहिनी आउनु न, मलाई कोरोना ला छैन के भनेर काममा बोलाउँथ्यौँ। हामी आफै गर्थ्यौँ। अब थोरै थोरै अब 10 किलो, 5 किलो, 20 किलो ल्याएर बेच्थेँ के। अब खुर्सानी किन्दाखेरि 2 किलो ल्याएर मैले सुकेको खुर्सानी 5 किलो ल्याएर मैले सुरु गरेको। अहिले अब म एक पटकमा 5 बोरा 10 बोरा झार्न सक्ने भएको छु कि। अब अहिले मैले एक पटक सामान झार्दाखेरि चाहिँ काउली झारेँ भने मैले 1000 किलो झार्छु, आँप झारेँ भने मैले 2000 केजी झार्छु हैन। लकडाउन भयो, लकडाउन भएपछि हामीलाई खाद्यलाई चाहिँ बिहान 2 घन्टा हिँड्न दिन्थ्यो नि त, हिँड्न दिन्थ्यो। अनि हाम्रो फर्म देखाएर हामी हिँड्थ्यौँ के, श्रीमान श्रीमती हामी बजार हिँड्थ्यौँ। त्यो बेला चाहिँ इन्डियातिरबाट बाहिरको अचार नआउँदो रहेछ के। अनि बाहिरको अचार नआउँदाखेरि त हामी हिँड्दाखेरि राम्रो व्यापार गऱ्यौँ हामीले। त्यतिखेर दिनको 30,000 40,000 नै व्यापार गऱ्यौँ त्यही लकडाउनमै क्या। अब अचार उद्योग खोलेको 2 महिनामा मैले मार्केट लिइहालेँ क्या, काठमाडौँको मार्केट चाहिँ। अनि अचारको बट्टा लिने टुई टुई हिँड्ने हो बजार हिँड्ने। अब मेरो अचार यस्तो छ हजुर राख्नुहोस् भन्ने होइन। दुःख गर्नुपर्छ, जहाँ पुग्न नि दुःख गर्नुपर्छ, दुःख गरे सफल भइन्छ। आज दुःखकै यतिको यही दुःखको फल भन्ने कि अब के भन्ने।